नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेलले बिस्केटको जलवायु परिवर्तन र हिमाल जोगाउने साझा मुद्दालाई गम्भीरतापूर्वक लिन आग्रह गर्नुभएको छ भने राष्ट्रपति पौडेलसँग नेपाल भ्रमणमा रहनुभएका बिस्केटका महासचिव इन्द्रमणि पाण्डेले राष्ट्रपति भवन शीतल निवासमा मंगलबार गरेको शिष्टाचार भेटका क्रममा उहाँले यस्तो बताउनु भएको भने हिमालदेखि सगरमाथासम्म यो क्षेत्रकै मानिसको जीवन गाँसिएको र त्यही भएर जलवायु परिवर्तन र हिमाल जोगाउने मुद्दामा बिस्केट गम्भीर बनोस् भन्ने मेरो आग्रह छ। राष्ट्रपति पौडेलको भनाइ उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ भने उहाँले बिस्केटमा हाल रहेको पर्वतीय अर्थतन्त्रको क्षेत्रसँगै त्यसमा पर्वतीय वातावरण जोडेर काम गर्न पनि सुझाव दिनुभएको छ भने राष्ट्रपति पौडेलले बङ्गालको खाडी क्षेत्रका राष्ट्रहरूबीचमा सहकार्य सुदृढ बनाउन यस सञ्चारलाई नेपालको उच्च महत्त्व दिएको बताउनु भएको छ। ऊर्जा, पर्यटन, कृषि, व्यापार र लगानी बिस्केट क्षेत्रको साझा समृद्धिको महत्वाकांक्षा पूरा गर्न सहयोग पुर्याउने उच्च सम्भावना भएको पनि क्षेत्रहरू भएकाले उहाँको भनाइरहेको छ भने सो अवसरमा महासचिव पाण्डेले जलवायु परिवर्तन बिस्केटका साथ सहयोगका क्षेत्रमध्ये एउटा महत्त्वपूर्ण क्षेत्र रहेको उल्लेख गर्दै पर्वतीय पर्यावरण वा सन्तुलनमा राख्नका लागि बिस्केटले काम गरिरहेको बताउनु भएको छ। उहाँले संस्कृति, पर्यटन र भिसा सम्बन्धी विषयमा जनस्तरको सम्बन्धको क्षेत्रमा नेपालले नेतृत्वदायी र महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको पनि बताउनुभयो। ब्रिटिस प्रधानमन्त्री ऋषि सुनकले ब्रिटिस गोर्खाहरूको योगदानको प्रशंसा गर्नुभएको छ भने बेलायत स्थित नेपाली दूतावासका अनुसार नेपाल र बेलायत बीचमा मैत्री सम्बन्ध हस्ताक्षर गरिएको 100 वर्ष पूरा भएको अवसरमा बेलायती प्रधानमन्त्री कार्यालयले आयोजना गरेको कार्यालयमा सुनकले द्विपक्षीय ऐतिहासिक सम्बन्धको विभिन्न आयामका बारेमा पनि चर्चा गर्नुभएको छ। ब्रिटेनका राजा चार्ल्सको विगतमा भएको नेपाल भ्रमणको स्मरण गर्दै सुनकले विभिन्न क्षेत्रमा ख्याति प्राप्त नेपाली डायस्पोराको काम र उपलब्धिहरूबाट आफू प्रेरित भएको बताउनु भएको छ। आगामी दिनमा ब्रिटेन र नेपाल बीचमा व्यापार, लगानी जस्ता आर्थिक सम्बन्ध र जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि हुने उहाँको भनाइरहेको छ भने कार्यक्रमलाई सम्बोधन गर्दै ब्रिटेनका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले नेपालका प्रधानमन्त्री प्रचण्डका तर्फबाट शुभकामना व्यक्त गर्नुभएको थियो भने उहाँले सन् 1923मा सम्पन्न मैत्री सन्धिको महत्त्वका बारेमा चर्चा गर्दै उक्त सन्धि पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति, अन्तर्राष्ट्रिय सम्बन्धन प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्नुभएको छ भने नेपालमा हालसम्म भएका सामाजिक एवं राजनीतिक परिवर्तन तथा हासिल गरेका प्रगतिका बारेमा जानकारी दिँदै उहाँले ब्रिटेनले नेपालको विकासमा पुर्याएको सहयोगका लागि धन्यवाद दिनुभएको थियो भने ब्रिटेनका विदेश राज्य मन्त्री आन मारे ट्रेलानले दुई देशबीचमा अत्यन्त घनिष्ठ सम्बन्ध रहेको चर्चा गर्दै नेपालको विकास प्रयासहरूमा ब्रिटेनले गरिरहेको सहयोग जारी रहेको बताउनु भएको छ। कार्यक्रममा बेलायतमा विभिन्न पेसा तथा व्यवसायमा रहेका नेपाली समुदाय, भूतपूर्व गोर्खाहरू, बेलायती सांसद र उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोनिया पक्राउ पर्नु भएको छ भने उहाँलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थपाथली स्थित कान्तिपुर कार्यालयबाटै पक्राउ गरेको भने उहाँलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई र एसपी रविन्द्र रेग्मी कान्तिपुर कार्यालय पुग्नु भएको थियो भने नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोनियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो भने सिरोनिया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081मा किटानी जारी दिनुभएको थियो भने जारीमा सिरोनियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो। उहाँलाई मंगलबार नै धनुषाको जनकपुर लैजाने तयारी गरिएको छ भने सुरोनियाले भने सहकारीको बचत रकम हिनामिना विषयमा निरन्तर रिपोर्टिङ गरेकाले गृहमन्त्री रवि लामिछानेले प्रतिशोधपूर्ण व्यवहार गरेको प्रतिक्रिया दिनुभएको छ। सिरोनियाले गृहमन्त्री लामिछाने विरुद्ध दुईवटा राजधानीको मुद्दा रहेको भन्दै उहाँ विरुद्ध पनि भोलि पक्राउ पुर्जी जारी हुने आशा रहेको बताउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमदान रोजगार मेला आयोजना गर्ने भएको छ भने नेपाली नागरिकको श्रम यात्रा रोजगारीका बहुआयामिक आवश्यकता एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्यले मन्त्रालयले यस्तो मेला आयोजना गर्न लागेको हो भने मंगलबार आयोजित एक पत्रकार सम्मेलनमा बोल्दै श्रम मन्त्री डोलप्रसाद अर्यालले प्रदेश स्तरीय मेला मात्रै सुरुवात भएको बताउनु भएको छ भने आगामी दिनमा मेलालाई जिल्ला स्थानीय तह र वडासम्म पनि पुर्याउने योजना रहेको बताउनु भएको छ। मेलामा रोजगारीको खोजी गरिरहेका व्यक्ति, रोजगारदाता, तालिम प्रदायक संस्था तथा वैदेशिक रोजगार सम्बन्धी सबै खालको जानकारी दिने व्यवस्था गरिएको छ। मेलामा रोजगारीको खोजीमा रहेकाहरूले रोजगारदाताहरू समक्ष पुग्ने अवसरको पहिचान गर्ने आवश्यक सिपको बारेमा जानकारी पाउन सक्नेछन् भने मन्त्री अर्यालले भन्नुभएको छ। मेला आगामी जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा सञ्चालन हुनेछ भने प्रत्येक प्रदेशमा 2 दिनसम्म चल्ने यो मेलाले नेपालको रोजगारी परिदृश्यको विशेष आवश्यकतालाई सम्बोधन गरी रोजगार खोज्नेहरू रोजगारदाताहरू बीचमा मध्यस्थताको काम गर्नेछ भने मेलामा श्रमिकको समस्या समाधानका लागि सञ्चालित योजनाहरू, सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्ड लगायत विभिन्न तालिम प्रदायक संस्थाहरूको सहभागिता रहने सामी रेग्मी परियोजना, उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसर संघ र च्याम्बर अफ कमर्स र नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघले पनि मेलामा स्टल राख्नेछन् भने मेला कोशी प्रदेशको विराटनगरको महेन्द्र मोरङ बहुमुखी क्याम्पसमा जेठ 17 र 18 गते सञ्चालन हुनेछ भने मध्य प्रदेशको वीरगञ्जमा 19 र 20 गते सञ्चालन हुनेछ भने गण्डकी प्रदेशको पोखरामा 21 र 22 गते सञ्चालन हुनेछ। लुम्बिनी प्रदेशमा बुटोलमा 23 र 24 गते, कर्णाली प्रदेशमा वीरेन्द्रनगरको सुर्खेतमा जेठ 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा जेठ 27 र 28 गते हुनेछ भने बागमती प्रदेशमा ललितपुरमा जेठ 29 र 30 गते सञ्चालन हुने भएको छ। लुम्बिनी विकास कोषले 2568औं बुद्ध जयन्तीको एवं लुम्बिनी दिवस 3 दिनसम्म विविध कार्यक्रम सहित मनाउने भएको छ भने कोषले मंगलबार लुम्बिनीमा पत्रकार सम्मेलन गरी बुधबारदेखि शुक्रबारसम्म लगातार कार्यक्रम जारी राख्ने बुद्ध जयन्ती मनाउने जानकारी गराएको छ। बुद्ध जयन्ती अन्तर्गत जेठ 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, प्रदेशका मुख्यमन्त्री लगायतको आतिथ्यतामा मूल समारोह गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ भने 9 गते साँझ भारतीय दूतावाससँगको साझेदारीमा सांस्कृतिक कार्यक्रम सोही साँझदेखि मायादेवी मन्दिर परिसरमा अहोरात्र परिसरण पाठ हुने कोषले जनाएको छ भने मूल समारोहका दिन जेठ 10 गते बिहान 6 बजेदेखि अन्तर्राष्ट्रिय भिक्षु भिक्षुहरूको सहभागिता प्रार्थना सभा बिहान 7:30 बजेदेखि 5 नम्बर गेटबाट शोभा यात्रा हुनेछ भने लुम्बिनीमा जेठ 10 गते बिहान नेपाल, भारत र श्रीलङ्कासम्म पुग्ने गरी त्रिदेशीय मोटरसाइकल यात्रा समेत शुभारम्भ हुने कार्यक्रम रहेको लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लक्यास लामाले बताउनु भएको छ भने यो वर्ष सङ्घीय सरकारबाट बुद्ध जयन्तीका लागि बजेटको सुनिश्चितता नहुँदा निकै कठिनाई भोगेको बताउँदै बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय रूपमा सन्देश दिने गरी मनाउनु पर्ने बताउनु भएको छ। बुद्ध जयन्ती बौद्ध सम्प्रदायको मात्रै नभई सबैको साझा उत्सव भएको लामाले बताउनु भएको छ भने बुद्ध जयन्ती मूल समारोहका प्रमुख प्रचार प्रसार व्यवस्थापन उपसमितिका संयोजक एवं कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराईले बुद्धको जीवनीसँग सम्बन्धित लुम्बिनी सहित रामग्राम, कपिलवस्तु, देवदहमा समेत विविध कार्यक्रम गरिने बताउनु भएको छ। बृहत्तर लुम्बिनी क्षेत्र अन्तर्गत स्थैतु धातु रहेको रामग्राममा पण्डितपुरदेखि रामग्रामसम्म अस्तु यात्रा प्राचीन तिलौराकोट दरबारमा देवदहमा पनि बुद्ध जयन्तीका कोष र स्थानीय तहहरूको सहकार्य गरेको जनाएको छ भने कोषले भगवान बुद्धको महत्व दर्शाउनका लागि देवदह नगरपालिकामा र नवलपरासीको रामग्राम नगरपालिका, कपिलवस्तुको कपिलवस्तु नगरपालिका सहित बृहत्तर लुम्बिनी क्षेत्रमा जिल्लावासीहरूलाई बुद्ध जयन्तीका अवसरमा दीप प्रज्वलन गर्न समेत अपिल गर्नुभएको छ। पोखराको चक्रदेवी बहुद्देश्य सहकारी तोडफोड भएको छ भने पोखरा महानगरपालिका वडा नम्बर 30 मा रहेको चक्रदेवी सहकारीमा प्रवेश गरी केही व्यक्तिहरूले तोडफोड तथा कर्मचारीमाथि हातपात गर्नुभएको छ भने प्रहरी स्रोतका अनुसार दुर्गा प्रसाईको समर्थक भन्दै गएका समूहले सहकारीका कर्मचारीमाथि हातपात र तोडफोड गर्नुभएको थियो भने त्यस क्रममा कागजात वा तितरबितर हुनुका साथै टेलिफोन तथा इन्टरनेटको तारमा समेत क्षति पुगेको प्रहरीको भनाइरहेको छ। जेठ 9 गते बुधबार पोखराको अमरसिंह चौरमा हुने दुर्गा प्रसाईको कार्यक्रमको प्रचारमा गएका व्यक्तिहरूले सहकारी तोडफोड तथा कर्मचारीलाई हातपात गरेको कर्मचारीहरूले बताउनु भएको छ। सहकारीबाट 32 लाख रुपियाँ लगेर 5 वर्ष तिर्नुपर्ने ऋण पनि नतिरेका व्यक्ति सहित पसाईका समर्थकले तोडफोड तथा कुटपिट गरेको सहकारीका कर्मचारीले प्रहरीलाई बताउनु भएको छ भने सहकारी तोडफोड तथा कर्मचारीमाथि समेत आक्रमण हुन थालेपछि स्थानीयले प्रहरीलाई खबर गर्नुभएको थियो भने पक्राउ पर्नेमा कास्कीकै माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 का रिबानमा 26 वर्षीय प्रकाश विक, झापा भद्रपुरका 40 वर्षीय राजीव प्रसाई, पोखरा महानगरपालिका 27 लेखनाथका 42 वर्षीय गणेश साई, त्यहीका 29 वर्षीय समीर विक, 27 वर्षीय सञ्जीव सुनार हुनुहुन्छ भने त्यसै गरी पोखरा महानगरपालिका 27 कै यामबहादुर चौरेली, 49 वर्षीय कृष्ण कुमारी चरौली, रूपन्देही 11 का 47 वर्षीय कमला चन्द्र नवलपरासी बताउने वर्ष 42 का विष्णु बोहरा पनि पक्राउ परेका छन् भने पक्राउ पर्नेहरू केही दुर्गा प्रसाईको समर्थक पनि रहनु भएको छ भने सहकारी संस्थाका पदाधिकारीहरू तोडफोडमा संलग्नलाई कारबाही गर्न माग गर्दै प्रहरी कार्यालयमा पुग्नु भएको थियो भने घटनाको थप अनुसन्धान भइरहेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिनुभएको छ। ललितपुर महानगरपालिकाले बुधबार सार्वजनिक बिदा दिने भएको छ भने महानगरपालिकाको 18 वैशाखमा बसेको कार्यपालिका बैठकले मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत नरिबोल खसाल्ने दिन स्थानीय बिदा दिने निर्णय गरेको छ भने नेपालकै लामो र ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथयात्राको तान्ने क्रममा लखनखेलमा हुने नरिवल खसाल्ने शुभ मुहुर्तमा नगरवासीको उल्लेख्य उपस्थिति र परम्परादेखिको धार्मिक महत्त्वको दिन भएकाले ललितपुर महानगरपालिका र माताहतका कार्यालयहरूमा स्थानीय बिदा दिने निर्णय गरेको भने स्थानीय वा महानगरपालिकाले बिदाको सूचना समेत गरिसकेको छ। गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले आँधी खोला र कालीगण्डकीको सभ्यतालाई बचाइ राख्नुपर्ने कुरामा जोड दिनुभएको छ। नगरपालिकाको आयोजना र युएसआइडी युडीको प्राविधिक सहयोग 3 दिनसम्म गल्याङ नगरपालिकाको सिटी हलमा सञ्चालन गरिएको जलचर तथा जलीय जैविक विविधता संरक्षण सम्बन्धमा व्यवस्था गर्न मस्यौदा भएको विधेयक परामर्श गोष्ठीको समापन गर्दै सो कुरा बताउनु भएको भने जल जमिनको संरक्षण गर्नु आजको आवश्यकता भएको र जल जंगल सम्बन्धी जलचर तथा जलीय जैविक विविधता संरक्षण सम्बन्धमा व्यवस्था गर्न मस्यौदा नै तयार गरेर गल्याङ नगरपालिका अगाडि बढेको, त्यसमा सबैको राय सल्लाह लिएर अगाडि बढ्ने प्रक्रियामा रहेको समेत उहाँले बताउनु भएको छ।
गरौँ भन्ने सन्दर्भमा
नगर प्रमुख भट्टराईले भन्नुभयो, हाम्रो नगरपालिका भएर बग्ने आँधी खोला काली गण्डकीको संरक्षण गर्ने उद्देश्यका साथ मस्यौदामाथि बृहत रूपमा छलफल गर्ने विधेयक ल्याउने पक्षमा नगरपालिका रहेको बताउनु भएको छ।
अब यहाँको परिवेशभन्दा बाहिरको परिवेश, बुटवलमा, पोखरामा, काठमाडौँमा बस्ती बस्न सक्नेहरू, यहाँको बसाइ सरेर जान सक्नेहरूका लागि त यहाँ जति खेल्ने पनि भयो, जति रमाइलो गरिदिए पनि भयो, जति अल्मल्याए पनि भयो, त यहीँ आउने पुस्ताहरू बसिराख्नका निम्ति त यहीँको साथीहरूले बुझ्ने कुरा हो। त्यसमा त्यति धेरै ध्यान हाम्रो गएको छैन। कुनै ठाउँमा चाहिँ एउटा व्यवस्थापन गरौँ भने 10-20 रोपनी जग्गाको कुरा हो। अनि एकजना चाहिँ गल्याङको जिम्मेवार साथी केही जनप्रतिनिधिहरूको चाहिँ सल्लाहसहित सम्बन्धित ठाउँमा पुग्नुभयो।
कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मणिप्रसाद भट्टराई, मणिप्रसाद बस्याल, वडा नम्बर 3 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई, युएसएआईडीका जल जंगल परियोजनाका डाइरेक्टर नारायण बेलबासे लगायतले कार्यक्रम प्रभावकारी भएको बताउनु भएको छ भने कार्यक्रममा गल्याङ नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू, गल्याङ नगरपालिकामा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, नगरपालिकामा कार्यरत शाखा प्रमुख कर्मचारी तथा आमा समूह क्लब लगायत सम्बन्धित सरोकारवालाहरूको गरी 84 जनाको उपस्थिति रहेको थियो भने उक्त कार्यक्रम विभिन्न ठाउँहरूमा गरी 3 दिनसम्म सञ्चालन गरिएको थियो भने त्यसको सहजीकरण युएसएआईडीका कार्यक्रम अधिकृत सुनिल चौधरी, जल जंगल परियोजनाका डाइरेक्टर नारायण बेलबासे लगायतले सहजीकरण गर्नुभएको थियो भने यस विधेयक पास भएपछि आँधीखोला र काली गण्डकी नदीका जलचर संरक्षणसँगै पर्यावरणीय हिसाबले समेत फाइदा पुग्ने कुरा वन वातावरण, खानेपानी तथा सरसफाई सहकारी शाखा प्रमुख थानापति नेउपानेले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।